यस्तो ठाउँ छ जहाँ जग्गा किन्नु अगाडि दुईचोटि चाहिँ सोचेर जग्गा किन्नुहोस्। विशेष गरेर विदेश गएका मान्छेहरू चाहिँ बढी फस्नु भएको हुन्छ त्यहाँनिर जग्गा किन्नलाई। त्यो ठाउँ चाहिँ मैले अहिले ठ्याक्कै भनिनँ होइन, त्यो ठाउँ मैले भन्न पनि मिल्दैन यसरी। त्यो एरियामा बनेका घरहरू चाहिँ ढल्केकै छ, सर्टेन इन्ची चाहिँ ढल्केकै छ, सेटलमेन्ट छ। किन भन्दाखेरि त्यहाँको माटोको बियरिङ क्यापेसिटी कम र ग्राउन्ड वाटर टेबल अलिकति माथि छ र त्यसमा चाहिँ सोइल ट्रिटमेन्ट गरेर घर बनाउनु पर्ने हुन्छ, जहाँ चाहिँ त्यसरी बनाइएको देखिँदैन र घर बनेको 1-2 वर्षपछि चाहिँ सर्टेन इन्ची ढल्केकै हुन्छ। र म यस्तो यस्तो घरको इन्सपेक्सनमा पनि गएँ कि जहाँ चाहिँ भर्याङ चढ्दा पनि घर लड्छ कि भन्ने डर पनि लाग्यो मलाई, त्यसरी पनि ढल्केको छ। र त्यो ठाउँमा चाहिँ म्याक्सिमम् लगभग 90% घरहरू चाहिँ ढल्केकै छ। त्यही भएर चाहिँ हजुरहरूले घर किन्ने बेलामा मात्रै इन्सपेक्सन होइन कि जग्गा किन्ने बेलामा पनि एकचोटि इन्जिनियरको टिम अथवा एक्सपर्टिजलाई लगेर भिजिट चाहिँ गराउन पर्ने नै हुन्छ। किन भन्दाखेरि कोही कोही जग्गाहरू त्यस्तो हुन्छ र पछि घर बनाउने बेलामा चाहिँ हजुरहरूको पाइलिङ पनि गर्नुपर्ने हुन्छ, म्याट फुटिङ पनि गर्नुपर्ने हुन्छ। त्यो भएर घरको कस्ट चाहिँ जग्गाको भन्दा पनि माथि पर्न गइदिन्छ त्यहाँनिर घर बनाउने हो भने। र धेरै क्लाइन्टहरू चाहिँ हाम्रो अफिस आएर त्यहाँनिर घर बनाउन महँगो भएर चाहिँ फर्केर जानुभएको पनि हामीसँग त्यस्ता इक्जाम्पलहरू पनि छ। त्यो भएर जग्गा किन्नु अगाडि चाहिँ हजुरहरूले एकचोटि विचार गरेर एक्सपर्टिजको टिमलाई भिजिट गराएर इन्सपेक्सन गरेर नै जग्गा किन्नुहोस्। रियल इस्टेट कम्पनीकै भरमा, फोनको भरमा हजुरले जग्गा किन्न लाग्नुभयो भने त्यस्ता त्यस्ता थुप्रो समस्याहरू चाहिँ आउँछ। र त्यस्तै गरेर स्किल सेवाको टिमले गृहकुञ्ज भन्ने ल्याएको छ, जहाँनिर चाहिँ हजुरको जग्गा खोजिदिनेदेखि लिएर घर बनाइदिनेसम्मको फेसिलिटी हामी दिँदैछौँ हजुरहरूलाई। त्यसैले घर बनाउनु र जग्गा किन्नु अगाडि गृहकुञ्ज भिजिट गर्नुहोस्, तपाईँको घर जग्गाको कन्सल्ट्यान्ट। धन्यवाद।